विशेष प्रक्रिया हो, सबै मुद्दा पुनरावलोकनमा पनि जाँदैन।
हो, जाँदैन।
यसको अर्थ विशेष काहीँ त्रुटि भएको छ कि भन्ने कुरा फेरि सर्वोच्चले विवेचना या त्यो बुझेको पनि हुनसक्छ, यसकारण पुनरावलोकनमा गयो।
हामी त अनुसन्धानकर्ता हो नि, अनुसन्धानकर्ता भएको हिसाबले हामीले थाहा पाएको।
सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानको एउटा अभिव्यक्ति, अमेरिका र सिङ्गापुरमा भएको पैसा अब त्यो घुसको पैसा त्यहीँ रहने भयो, उसको पैसा सुरक्षितै रहने भयो होइन? हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अहिले पछिल्लो समय सर्वोच्च अदालतसँग सम्बन्धित विषयहरू सतहमा आएका छन्। तपाईँ त त्यो हिजो प्रहरीको अनुसन्धान प्रमुख भएर कैयौँ अनुसन्धान गर्नुभएको व्यक्ति, त्यसकारण तपाईँ अदालती प्रक्रियाबाट पनि जानकार हुनुहुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग पनि जोडिएका केही विषयहरू छन्। तपाईँ अख्तियारमा पनि रहेर काम गरिसक्नु भएको व्यक्ति र तमाम अपराध प्रवृत्तिहरूलाई मिहिन रूपमा लामो समय लगाएर दशौं वर्ष लगाएर अनुसन्धान गर्नु पर्दाको अनुभव पनि तपाईँसँग छ। त्यस्ता घटनाहरू पनि अहिले सतहमा आएका छन्। राष्ट्रपतिबाट भएका अभिव्यक्तिहरू पनि मननयोग्य छन्। अख्तियारका प्रमुखले भनेको विषय पनि अत्यन्तै तरङ्गित हुने गरिकन सतहमा आएको छ भने विदेशमा रहेको त्यो पैसा कसरी बाहिर ल्याउने सम्भव छ कि छैन, कि हल्लै हल्लामा मात्रै सीमित हो कि भन्ने पनि चिन्ता गरिएको छ भनेदेखि सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानको एउटा संशय सनसनीपूर्ण खुलासाको विषय पनि आएको छ। त्यो स्वीकारोक्ति हो या आतङ्कको हविगत हो भन्ने कुरा पनि छ। यसबारेमा पनि हामी गहन रूपमा छलफल गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतमा मुद्दा परेको छ, यहाँबाट प्रवेश गरौँ न, अनि अन्य विषयहरू पनि हामी यसै गरी एक एक गरेर चर्चा गर्नेछौँ। यसलाई चाहिँ कसरी हेर्ने?
होइन, यो त सामान्य हो नि त। अहिले त के छ भनेपछि अहिले हामीले हेर्ने भने सबभन्दा बढी अविश्वास भनेको तपाईँको यो जुन मेजर पार्टीहरू छन् नि, तिनका प्रमुखहरूमाथि अविश्वास छ कि एकदमै, या तिनीसँग नजिक भएर काम गर्ने जुन एउटा लेयर छ नि, सानो समूहहरू छ कि सबैको सरकारी सम्पत्तिहरू मिसम्यानेजमेन्ट भइरहेको छ तिनीहरूबाट। र जति ठाउँमा तपाईँको हामीहरू मालपानी भन्छौँ नि त, यो आफ्नो फाइदा हुने ठाउँका नियुक्तिहरू पनि यिनीहरूले आफ्नो व्यक्तिहरू लिएर गइरहेछन् र तिनीहरू मार्फत पनि जुन म्यानिपुलेसनहरू भइरहेछ त्यसमै सबैको चासो छ कि। र जुन तपाईँले भन्नुभयो यो गिरिबन्धुको जुन सर्वोच्चले फैसला गर्यो त्यो चाहिँ कार्यान्वयन भएन र त्यसको बरखिलाफ गर्नुभयो भनेर चाहिँ उहाँ गएको पनि सुने।
अदालतको अघिल्लो फैसला कार्यान्वयन गर्नुपर्ने सरकार उल्टै त्यो फैसलालाई अवरोध गर्ने गरिकन कानुन निर्माणमा लाग्यो, यो भ्रष्टाचारको बदनियतपूर्ण हरकत हो भनेर जुन मुद्दा परेको छ, यसको मकसद, लक्ष्य र यसबाट उनले भोग्नुपर्ने सजायका स्थितिहरू चाहिँ कस्तासम्म हुन सक्छन्?
हो हो, फेरि यो एउटा त यो त राम्रो के हो भनेपछि अब अदालतले एउटा फैसला गरिसकेको कुराले तपाईँले फेरि लुकाउनु खोज्दै हुनुहुन्छ या त्यसलाई अर्को किसिमले तपाईँ कार्यान्वयन अब आफ्नो काम कारवाही अगाडितिर बढाउनु खोज्दै हुनुहुन्छ भनेपछि यसमा तपाईँ कोही न कोही अदालत जानै पर्ने थियो कि। अब उहाँ अदालत जानुभयो, अदालतले यसमा फेरि बोल्ला, बोलेपछि के भयो भनेपछि भए गरेका कुरा यदि कानुन या अदालतको बरखिलाफ गरिराख्नु भएको छ भनेपछि अदालतले त्यसमा के न के त बोल्ला नि त।
पदमा रहेकै प्रधानमन्त्री विरुद्ध अदालतले दिएको आदेश कार्यान्वयन त्यो सजाय उनले भोग्नुपर्ने हुन सक्छ?
फेरि भोग्नुपर्ने किन हुन सक्दैन भन्नुहोस्। योभन्दा पहिला पनि जब यो माओवादी र एमाले एउटा हुँदा जब उहाँले फुटाउनु भयो त्यो बेला पनि जुन उहाँले इलेक्सन डिक्लेयर गर्नुभयो त्यसमा अदालतले इन्टरभेन गर्यो, त्योपछि फेरि गर्नुभयो, फेरि अदालतले इन्टरभेन गर्यो र अदालतले इन्टरभेन गरेपछि कै अवस्था हो नि त त्योपछि सरकार परिवर्तनको। त्यसले गर्दा त्यो अवस्थामा पनि यदि अदालतले इन्टरभेन गर्छ भनेपछि भोलिको दिन पनि यदि अदालतले दिएको निर्देशनलाई पालना हुँदैन, यदि उहाँले कार्यान्वयन गर्नु भनेपछि अदालतले त्यसलाई इन्फोर्स गर्ने गरी पनि त फैसला गर्न सक्छ नि। एज ए होल हामी के बुझ्यौँ भनेपछि यिनीहरू गइरहेको छ नि, विश्वास गर्नुहुन्न भनेको जुन ओभरअल जुन किसिमको हाम्रो यहाँ पोलिटिकल कल्चर छ, जुन हाम्रो यहाँ राजनीतिकहरू छन्, कसैलाई पनि यसले राम्रो गर्दैन, झन् यसले अविश्वास चाहिँ बढाउँछ यस्ता कुराहरू।
सर, हामीसँग करिब एक दर्जन प्रश्नहरू छन्, अत्यन्तै महत्त्वपूर्ण प्रश्न छन्, हामी एक एक गरेर हामी प्रवेश गर्नेछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना भएको 34 वर्षगाँठको उपलक्ष्यमा आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भनेका छन्, अख्तियारले गर्ने अनुसन्धान नेपाल सरकारले तत्त देशहरूसँग सन्धि सम्झौता गरेर अनुसन्धानलाई सहयोग पुग्ने गरिकनको बाटो नखोलिदिएको कारणले गर्दा हामीले प्रमाण सङ्कलन गर्न सकेका छैनौँ र यसका कारणले गर्दा भ्रष्टाचारीहरू लगातार उम्किने अवसर उनीहरूले पाइरहेका छन् भन्ने उनले अभिव्यक्ति दिएका छन्। भनेदेखि राष्ट्रपतिले पनि नेपालमा भ्रष्टाचार रोकिएको होइन, निर्बाध रूपमा भइरहेको छ भन्ने उनको अभिव्यक्तिको सार छ। तर भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्ने प्रविधि मैत्री हरकतका कारणले गर्दा ती भ्रष्टाचारी पहिचान गर्नलाई पनि असम्भव प्राय देखिएको छ। अनुसन्धान प्रक्रिया पनि प्रहरीको फितलो हुने अवस्था देखिएको छ। अभियोजन प्रक्रिया नै प्रभावित हुँदै गर्दाखेरि फैसलासम्म त्यसको प्रभाव देखिने गरेको छ र देश भूमिगत रूपमा भ्रष्टाचारीहरूको क्रीडास्थल बनेको छ भन्ने सार छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ सर?
यसलाई तिन चारवटा पार्टमा हामीले हेर्नुपर्ने हुन्छ कि। पहिलो पार्ट त के भनेपछि जुन अख्तियारलाई फङ्सन गर्ने भनेको त अख्तियारलाई दिएको म्यान्डेट भनेको त अख्तियारको ऐन हो नि त। ऐनलाई पनि हामीले हेरौँ तपाईँको, चाहे त्यो नीतिगत निर्णयको कुराहरू होला या तपाईँको जुन नियत लगायतका कुराहरू छ नि त, त्यहाँ पनि काहीँ न काहीँ बन्देज गरेको छ। सबभन्दा पहिला त ऐनबाटलाई जुन अख्तियारलाई फङ्सन गर्ने गरी एउटा सबभन्दा पहिला त ऐन इम्पोर्टेन्ट हो, एउटा कुरा त्यो भयो। र ऐनलाई कार्यान्वयन गर्ने अर्को पनि के हो भने तपाईँ इम्पोर्टेन्ट भनेको त्यहाँका कर्मचारीहरू हुन् नि त। म पनि बसेँ त्यहाँ, तर हालत के छ भनेपछि कोही आएको छ 6 महिनामा आएको छ गएको छ, कोही 1 वर्ष आएको छ गएको छ। त्यो हुनसाथ के हुन्छ भनेपछि करप्सन जस्तो कुरा त्यो त तपाईँको डमरू बजार जस्तो होइन नि त। करप्सनको लागि त तपाईँले लेयरिङ हुन्छ, यसमा भइरहेको कुराहरू खोज्नको लागि वर्षौँ लाग्छ कि। अब 6-6 महिनामा आउने अधिकारीहरू, एक एक वर्षमा आउने अधिकारीहरू आउनु जाने भएपछि त्यो इन्भेस्टिगेसनमा सिरियसनेस के हुन्छ त्यो आफै तपाईँले बुझ्नु, कति सिरियसनेस होला तपाईँ आफै बुझ्नुहोस् होइन।
सर, तपाईँ अख्तियारमा बस्नु भएको कारणले गर्दाखेरि अख्तियारलाई अनुसन्धान प्रक्रियामा के के कमी छ भन्ने कुरा त तपाईँलाई अनुभव छ नि।
त्यसले हो
यो भ्रष्टाचारीहरूले गरेका प्रविधि मैत्री अपराधका घटनाहरू र अन्य देशहरूसँग चाहिँ नेपालले गर्नुपर्ने सन्धि सम्झौताको यसको असर चाहिँ
होइन, म त्यहाँ पनि आउँछु, हो त्यसो पनि आउँछु म, होइन त्यसो पनि आउँछु म। पहिला सबभन्दा पहिला बुझौँ कि अख्तियारको दोस्रो कुरा यो इम्पोर्टेन्ट हो कि, किन मान्छे नै छैनन् भनेपछि तपाईँले जुन अरू कुरा गर्दै हुनुहुन्छ त्यो व्यवस्था गरे पनि हुनेवाला केही छैन। किनकि 2-2 4-4 महिना आएको इन्भेस्टिगेसनले के असर गर्ला, जबकि इन्भेस्टिगेसन त अब आएर तपाईँले जुन कुरा गर्नुभयो दुईवटा पार्टहरू के छ भनेपछि अब प्रविधि प्रयोग हुन थाल्यो, बढीभन्दा बढी प्रयोग हुन थाल्यो, प्रविधि प्रयोग हुन थाल्यो, प्रविधि प्रयोग भयो हुने एउटा कुरा भयो। र अर्को कस्तो भइदियो भनेपछि तपाईँको अहिले त वान भिलेज भन्छ नि वर्ल्डलाई त, खुला अनुसार के भयो भनेपछि अबका लेनदेन, अबका व्यवहार, अबका भ्रष्टाचार भनेको देश बाहिर हुन थाल्यो कि। यहाँ त तपाईँले हेर्नुभयो होला जति पनि निर्णय गर्ने या तपाईँको सरकारको जिम्मेवारी लिएका या तपाईँको पार्टीका जिम्मेवारी लिएका व्यक्तिहरूमाथि ब्लेम जे जति आइरहेछ त्यो करप्सन कहाँ भएको छ या त्यो करप्सनका इस्युजहरू कहाँ गएका छन् भने चाहिँ बाहिरतिर जम्मा भएको कुराहरू आइरहेछ नि।
अब यो विकल पौडेलको कुरा भनौँ कि सुनिल पौडेलको कुरा भनौँ, अब पचासौँ करोड रुपैयाँ उनीहरूले विदेशमा राखेका छन्, घुस त्यहाँ प्राप्त गरेका छन्।
हो हो राखे हो त्यहाँ छ। त्यति मात्रै होइन, अब जस्तै उहाँहरूको त कस्तो देखियो भनेपछि सिङ्गापुर, दुबई एउटा कुरा, अर्को कुरा तपाईँले हेर्नुभयो वाइट बडीको 40 लाख डलरै कति चाहिँ जुन लेनदेन भएको छ, जुन खातामा जुन गएको छ त्यो दुबई गएको छ, स्कटल्यान्ड गएको छ, लगातार विभिन्न बाहिरका देशमा भएको छ नि त। कोही क्याम्बोडिया व्यवस्थापन भएको कुराहरू आइरहेछन्, कोही हङकङ व्यवस्थापन भएको कुराहरू आइरहेछन्। यसमा के हो भनेपछि एउटा त हाम्रो अनुसन्धानको जुन प्रक्रिया छ त्यो प्रक्रियालाई पनि अलिकति, किनकि प्रारम्भिक अनुसन्धानलाई हामीहरू अनुसन्धानको रूपमा नलिने चलन छ कि। हाम्रो यहाँ अनुसन्धान के छ भनेपछि दर्ता भएपछि मात्रै अदालतीय प्रक्रियामा जब हामीहरू जान्छौँ नि त्यो पछि मात्रै अदालत इन्भल्भ हुने अवस्था छ कि हाम्रो यहाँ।
यसको अर्थ सर, अख्तियारले थालनी गर्ने अनुसन्धान यो भनेको राजनैतिक प्रतिशोधले यो खेलाउन प्रक्रियाको यो त्यति महत्त्वपूर्ण होइन रहेछ। त्यो संवैधानिक अधिकार प्राप्त निकायले गरेको कुरालाई पनि खास महत्त्व नदिए जस्तो देखियो नि, होइन?
फेरि देखियो र अख्तियारले अनुसन्धान नगरे पनि हो भने जस्तै विकलजीहरूको म त्यस पनि बिस्तारै आउँ कि हामीहरू
अनि यसलाई कानुनी व्यवस्थाको कुरा गर्नुभयो नि, जस्तो तपाईँको अदालतमा अभियोजन दर्ता नभएसम्मको लागि चाहिँ अनुसन्धानै नमान्ने हाम्रो प्रक्रिया छ नि त, कानुनी व्यवस्था छ नि।
हो होइन मैले हो यो यसको बारेमा अलिकति बुझ्नुपर्ने हुन्छ किनकि कन्फ्युजन हुन्छ कि धेरै। किनकि म लागु औषधमा हुँदाखेरि लागु औषधमा के भयो भनेपछि मुद्दा दर्ता भएको छैन, तर त्यहाँ त के हुन्छ भनेपछि कुनै कुनै इन्भेस्टिगेसन तपाईँले त्यो 8-8 वर्ष चलेका छन् कि इन्भेस्टिगेसन, त्यो अनुसन्धानै हो त्यो। तर के भएको छ भनेपछि अदालती प्रक्रियामा आएको छैन। तर त्यस्तो प्रक्रियामा के हुन्छ भनेपछि जस्तै हामीले एउटा केसमा कुनै विदेशी ब्याङ्कबाट डिटेल मागेका थियौँ उनीहरूले सिम्पली के माग्यो भनेपछि उनीहरूले कोर्ट अर्डर माग्यो कि। अब हाम्रो यहाँ चलन के छ भनेपछि यदि अदालती प्रक्रियामा गएपछि अदालतले आदेश दिने भनेको त्यो पछिको अवस्था हो कि। त्यसले गर्दा के छ भनेपछि कोर्ट अर्डर जस्तै मानव अब सिङ्गापुरको कुरा, सिङ्गापुरमा हामीले माग्यो भने पहिलो कुरा उसले कोर्ट अर्डरहरू माग्छ कि। त्यसले गर्दा यदि हामीले अनुसन्धान गरेछौँ भनेपछि त्योलाई पनि हामीले अनुसन्धान कसरी लिएर आउने एउटा कुरा त्यो भयो। र अर्को कुरा जुन तपाईँले भन्नुभयो नि, अब जुन हामीहरूको म्युचुअल लिगल एसिस्टेन्सको कुराहरू छ नि, त्यो चाहिँ गर्नुपर्ने हुन्छ कि, किनकि अब अपराध भनेको, किनकि तपाईँ हेर्नुहोस् त, जति पनि हिजो अस्ति मात्रै पनि पुलिसले समातिरहेको छ, यहाँ 20-25 जना बसेका छन्, दुनियाँभरि ठगिरहेछन्। नेपालमा बसेर चाइना ठग्ने, नेपालमा बसेर अमेरिका ठग्ने, नेपालमा बसेर तपाईँको दुनियाँ ठग्ने, अहिले ठगठाको कामहरू पनि एकतिर भइरहेछ भनेपछि अब अनुसन्धानको स्कोप त बढाउनु पऱ्यो नि त। हामीले प्रविधिमा र मेन पावर त्यो डेभलप पनि गर्नुपर्ने हुन्छ, एउटा कुरा त्यो मेन पावर र प्रविधिमा। अर्को कुरा के हो भनेपछि म्युचुअल लिगल एसिस्टेन्सको कुराहरू पनि छ नि, गर्नु पऱ्यो।
अन्य देशहरूसँगको सम्बन्ध।
तपाईँले कतिसम्मको आवश्यकता छ, किनकि म्युचुअल लिगल एसिस्टेन्स भनेको सबैसँग एउटै किसिमको हुँदैन कि, किनकि भारतसँग अहिले डराएको त थर्ड कन्ट्रीको व्यक्तिलाई पनि यहाँबाट एक्सट्राइट गर्ने भन्ने कुरामा यहाँ काहीँ न काहीँ कुरा अड्केको हो नि त। तपाईँ कुन तहसम्म गर्नुहुन्छ त्योसम्म गर्ने एउटा त्यो भयो। र अर्को के छ जुन मैले तपाईँलाई भने, अनुसन्धानको प्रक्रियामा पनि अदालती आदेशका कुराहरू होला या सरकारका आदेशका कुराहरू होला या तपाईँको महाधिवक्ता कार्यालयको कुराहरू होला, कति अनुसन्धान के हुन्छ एकदम गोप्य अनुसन्धान हुन्छन् कि, किनकि अदालती प्रक्रियामा किन प्रवेश गराइँदैन भनेपछि कति अनुसन्धान तपाईँले वर्षौँ अनुसन्धान गर्नुपर्ने हुन्छ र त्यसमा गोप्यता पनि मेन्टेन गर्नुपर्ने हुन्छ र त्यो सबै भइसकेपछि तपाईँ अदालती प्रक्रियामा आउनुहुन्छ कि। तर त्यो प्रक्रिया के हुन्छ भनेपछि तपाईँले अनुसन्धान गरिराख्नु भएको छ भने पनि त्यो प्रक्रियामा तपाईँ यदि अदालती आदेशहरू तपाईँले माग्न चाहेर पनि अदालत नेपालको ऐनले अदालत तपाईँ आदेश तपाईँले लिन पाउनुहुन्न कि, जस्तै अख्तियारको हकमा पनि त्यही हो होइन। त्यसले गर्दा के छ भने चाहिँ ती प्रक्रियामा पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ, म्युचुअल एसिस्टेन्स पनि गर्नुपर्ने हुन्छ र जुन मेन पावर डेभलपमेन्ट लगायत मैले कुरा गरेँ नि, ती कुराहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र प्रविधिको विकासको कुराहरू पनि हामीले ध्यान नदिएसम्म के हुन्छ भनेपछि करप्सन इस्युजहरूमा जुन किसिमको सानसानो उसमा अहिले अख्तियार रुमेलिरहेको छ नि, त्योभन्दा ठुलो एक्सपेक्टेसन तपाईँले के गर्नुहुन्छ अख्तियारसँग? अख्तियारबाट पनि तपाईँले एक्सपेक्ट चाहिँ धेरै गर्न सक्नुहुन्न कि त्यो पछि त, किनकि जे जति उसको क्यापेसिटी छ त्यही क्यापेसिटी बसेर गर्ने हो, जे जति अधिकार छ त्यो अधिकारभन्दा खुम बाहिर गएर उसले गर्न सक्दैन।
सर, यो सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरा व्यापक चर्चामा आएको थियो, त्यस प्रकरणमा जोडिएर गोकुल बास्कोटा विभिन्न आरोप पनि लाग्ने गर्छ केपी शर्मा ओलीका प्रियजन भनेर पनि होइन, 70 करोड प्रकरणमा जोडिएका थिए।
हो
अब त्यही प्रकरण, त्यस्तै प्रकरण, त्यस्तै त्यस्तै घटना, लगभग त्यही घटना मध्येका एकजना पात्र ठानिन्छ विकल पौडेल। उनले त तपाईँको सिङ्गापुर र अमेरिकामा 60-62 करोडको घुसको लेनदेन गरेको आँकडा अख्तियारले सार्वजनिक गरिसकेको छ। अर्का तपाईँको चाहिँ नेपाल सरकारको डाटाकै सम्पूर्ण यो इन्टरनेट सम्बन्धी व्यवस्थापन गर्ने चाहिँ निकायका प्रमुख सुनिल पौडेलको पनि कुरा आएको छ। करोडौँको भ्रष्टाचार, खरिद प्रक्रियामा घुस, मिलेमतोमा टेन्डर, यो सम्मको हरकत छ।
हो,
अब तिनीहरूले विदेशमा कारोबार गरिरहेका छन्। अब हामीले सुन्नमा आइरहेको अहिले भर्खर पनि अब केपी शर्मा ओली प्रधानमन्त्री छन्, काङ्ग्रेसका ऊ पनि छन्, अब काङ्ग्रेसको पनि गठबन्धन छ। अब यो धितोपत्र बोर्डको चाहिँ प्रमुख नियुक्तिमा चाहिँ केही लेनदेन भयो भन्ने आशंका गरिन्छ, तथापि प्रमाणित भएको अवस्था पनि होइन, अनुसन्धान भएको कुरा पनि होइन, आरोपका कुराहरू। तर यो विकल र सुनिलको प्रकरणले त्यहाँ पनि घुसै लिएर नियुक्ति गरियो कि, आइजिपीहरू पनि घुसै लिएर नियुक्ति गरे कि, विभिन्न क्षेत्रका चाहिँ कार्यकारी प्रमुखहरू चाहिँ घुसै लिएर नियुक्ति गरे कि, नभएदेखि घुस लिएका थिएनन् भने निर्बाध रूपमा यसरी किन घुसखोरी बढिरहेको छ? या एक्लैले मात्र घुस गरौँ त त्यो अनुमान गर्न सकिन्छ राजनीतिक संरक्षण बिना भन्ने पनि ठानिन्छ।
होइन त्यो अनुमान
यसलाई कसरी लिनुहुन्छ?
होइन, त्यो त बिल्कुल सही कुरा हो तपाईँको। ती व्यक्तिहरूको त्यहाँ लिएर जाने क्यापेसिटी थियो थिएन र जुन किसिमले प्रमोट गर्यो र जुन किसिमले दोहोऱ्याएर पनि उनीहरूलाई कार्यकाल पनि बढाएको छ नि त, ती व्यक्ति त लिएर गइएका हुन् नि त, तिनलाई लिएर जाने तिनका मालिक कुन हुन्? र जुन सिङ्गापुर जुन पैसा गएको छ त्यो पैसा त यिनले मात्रै लिएका छैन नि, पैसा त तपाईँ अमेरिकासम्म गयो कि र अमेरिका पनि प्रपर्टी किनेको र अमेरिका पनि तपाईँको जुन लोन लगायतका त्यो पनि क्लियर गर्ने भन्ने कुराहरू आएको छ नि त। त्यो त के होला भने एक चरणको पैसा होला
2.25 करोड त उनले जीवन बिमाको इन्सुरेन्स विदेशमा तिर्दा रहेछन् घुस बापत उठाएर उताउतै।
होइन, तिर्दा होलान्, त्यो तिर्दा होलान्। यहाँ त फेरि अहिले थप मुद्दा मैले के देखेँ भनेपछि अख्तियार सार्वजनिक गरेको अस्ति मैले त्यो म्यासेजहरू पनि कता कता न्युजमा देखेको थिएँ, जुन किसिमले ठेकेदारसँग उनले बार्गेनिङ गरिरहेको थियो नि त यो ठेकेदार करप्सनको, त्यो हदसम्म यिनले गरिरहेको छ र त्यो हदसम्म प्रोडक्सन छ भनेपछि त यिनलाई लिएर गएर त्यहाँ व्यवस्थापन गर्ने व्यक्तिको हो, त्यो पनि त अनुसन्धान गर्नु, त्यो त्यहाँ पनि त अनुसन्धान प्रवेश गर्नुपर्छ नि त।
यो त अख्तियारले सार्वजनिक गरेको रिपोर्ट। इन्डियाका ठेकदारसँग।
किनकि कसैको स्वार्थमा लिएर गइए, कसैको स्वार्थ त्यहाँ यिनले परिपूर्ति गरिरहेछन् होइन, छ हो, त्यो हेर्नु पर्यो।
उसको सम्बन्ध त्यहाँ छ कि छैन?
यिनको खाता यदि सिङ्गापुरमा छ भनेपछि त्यो त्यो खाताबाट पनि त कहीँ कहीँ न कहीँ पैसा गयो होला नि त। किनकि जस्तै अमेरिकाले व्हाइट बडीको जुन छानबिन गर्यो, जो उताका ठेकेदार थिए तिनको खाताबाट 4 लाख 4 मिलियन डलर कति 40 लाख डलर कहीँ गएको छ, कहाँ गएको छ त्यो खोज्ने जिम्मा त के हो भने चाहिँ अब नेपाल सरकारको हो नि त। नेपाल सरकारको निकाय भनेको फेरि अनुसन्धान गर्ने, यस्ता अनुसन्धानमा अलिकति क्यापेसिटी भएको त तपाईँको अख्तियार भयो या तपाईँको नेपाल प्रहरी होला उनले, किनकि यो त सरकारको जिम्मेवारी हो कि अब त। किनकि विकलहरूको यो जुन पौडेलहरूको नाम आयो, पौडेलको नाम आएपछि त्योभन्दा माथिको मालिक हुन्, त्यो मालिक त खोज्न जरुरी भयो नि अब त। यदि तपाईँले मालिक खोज्नुहुन्न भनेपछि यहाँ समस्या के छ भनेपछि यस्ता मुर्गा उनीहरू 10 जना फेला पार्छन् क्या ती मालिकहरूले। आज यहाँ लाइन लगाएर तयार छन्, यहाँ लाइन लगाएर तयार छन् यस्ता नियुक्ति खानेहरू दिन्छु हो।
सशर्त नियुक्ति खानेहरू, नियुक्ति दिन्छु, उठाउ सक्दो, हिस्सा मलाई पनि देऊ।
किनकि तपाईँले त्यो टाउको नकाटेसम्म जुन माथिको जुन टाउको छ नि जसले यो कामहरू गर्छ त्यसलाई तह नहालेसम्म के हुन्छ भने तपाईँको यस्ता मुर्गाहरू जति पनि तयार छन्। एकजना खाल्टोमा जान्छ, अर्को मुर्गा त्यो ठाउँमा आएर बसिहाल्छ होइन। त्यसले गर्दा के छ त्यहाँ नियन्त्रण गर्ने मुख्य कुरा हो कि त्यहाँसम्म पुग्नुपर्ने हुन्छ।
सर, विपक्षीहरूको के चर्चा गर्नु, अब उनीहरू सडकमा छन्, चिच्याउनुको विकल्प उनीहरूसँग छैन। सत्तामा हुँदा पनि के नै नापेर भन्ने कुराहरू पनि हामीले भोगेकै छौँ। हामीले खबरदारी गर्ने त सत्ताको हो नि, होइन?
हो
सम्पूर्ण राज्यको तालाचाबी उसले बोकेको छ। केपी शर्मा ओलीले गिरिबन्धुको भ्रष्टाचार गरे, एमाले जनको संलग्नता स्वीकारिदिउँ, ओम्नीमा एमाले जनको संलग्नता स्वीकारिदिउँ लगायतका विभिन्न एमाले जोडिएका प्रकरणहरूमा ऊमाथि लागेको आरोप जो छ उसले आफूमाथि लागेको आरोपबाट सफाई लिने प्रयास गरेको छैन। यसको अर्थ उसको संलग्नता होला र त भनेर आरोप लगाउने ठाउँ छ। र सँगसँगै हाम्रै बोलीमा लोली मिलाउँदै काङ्ग्रेसी जनबाट पनि गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइराला लगायतकाहरू हामी जनताकै भाषामा बोल्छन्। सरकार भ्रष्टाचारी भयो, भ्रष्टाचारीलाई संरक्षण गर्न लाग्यो, ऊ मुख्य हिस्सेदार हो है फेरि सरकारको, उसैका मन्त्रीहरू छन्।
हो,
सरकारले चाहिँ अध्यादेश मार्फत शासन गर्यो भन्छन्, तर भुटानी शरणार्थीमा उनीहरूको व्यक्ति पात्रको नाम जोडिएको छ, त्यो अनुसन्धान गर भनेर दबाब दिँदैनन्। व्हाइट बडीका सम्बन्धमा दबाब दिँदैनन्, बाल मन्दिरका सम्बन्धमा दबाब दिँदैनन्, छाला जुत्ताका सम्बन्धमा दबाब दिँदैनन्। र एमालेलाई मात्र होइन, त्यो एमालेको घानमा आफू पनि मुछिने सम्भावना रहेका अन्य छन् भने त्यसमा पनि मौनता साध्छन् र फेरि कुनै फोरम पायो भनेदेखि सुशासनको हुर्मत काट्छन्। सर, यो बदनियतपूर्ण हो कि असलियत हो? सर, यो
यो बदनियतपूर्ण पनि हो, असलियत पनि यही हो। अहिले कङ्ग्रेसमा पनि के भएको छ तपाईँले हेर्नुहोस् त, किनकि अब यो स्कुलको उसमा हेरौँ हामीहरू, यो बाल मन्दिरको छ नि, यसो फेरि कङ्ग्रेसकै परिवार जोडेको छ होइन। अब त्यो स्कुलको होला कङ्ग्रेसकै परिवार जोडेको छ, लगातार धेरै यो कतिवटा इस्युजमा कङ्ग्रेसको परिवार जोडेको छ, बोल्दैन नि यिनीहरू। व्हाइट बडीको उसमा, व्हाइट बडीको यति छताछुल्लो हुने बेलासम्म पनि व्हाइट बडीको उसमा किन के भन्छ संसदीय समितिभन्दा पहिला पनि त छानबिन भएको छ नि त, त्यो प्रतिवेदन किन बाहिर आउँदैन भन्नुहोस् त। त्यसैलाई फेरि थप म्यान्डेट दिएर थप छानबिन गर्नुपर्ने होइन। अब त्यो यसको हेर्नु त, यसको त दायाँ बायाँ के पनि छैन नि यो त बाल मन्दिरको त। र हाम्रो यहाँ के भइदियो भनेपछि माफी दिने जुन चलन आयो नि, सरकारी सम्पत्ति फिर्ता आइसक्यो, माफी दिइदिने, किनकि त्यो ओगट्नको लागि त्यसबाट तपाईँ बेनिफिट हुनको लागि तपाईँले त गलत काम त गर्नुभएको छ नि त, कृत्य कागज गर्नुभएको छ, तपाईँले के भन्छ हुँदै नभएका प्रक्रियाहरू तपाईँले अपनाउनु भएको छ भनेपछि आपराधिक दायित्व तपाईँले त्यो ओगट्नको लागि तपाईँले आपराधिक दायित्व तपाईँले लिनुभएको छ भनेपछि त्यो बाबत तपाईँले सजाय पाउनु पर्दैन भन्नुहोस् त, पाउनुपर्छ त्यस बाबत पनि।
प्रहरी पक्राउ पुर्जी लिएर बसेको छ, पक्रिन सक्दैन सर,
सक्दैन, अब सक्दैन पुलिसलाई, किनकि अब त झन्
हात खुट्टा बाँधियो कि उसको होस चेतै ड्यामेज गरियो?
होइन। यो एउटा चिज के भनेपछि प्रहरीको राजनीतिकरण भयो भने एउटा कुरा भयो होइन, तर प्रहरीले जुन पाएको जिम्मेवारी त्यो जिम्मेवारी पनि त पुरा गर्नु पऱ्यो नि त, एक कहीँ सानो उसबाट भए पनि होइन। किनकि यो थप पछि कुरा गरौँला, राजनीतिकरण बढी भयो र जुन किसिमले नयाँ ऐन पनि आइरहेछ, त्यो नयाँ ऐन आएपछि के हुन्छ भने चाहिँ प्रहरी टुलको रूपमा मात्रै रहन्छ र हामीहरू 2007मै फर्किन्छौँ कि। त्यसले गर्दाखेरि के छ भनेपछि कङ्ग्रेसको त फेरि सबभन्दा बलियो त फेरि हाम्रो शेरबहादुर देउवा हुनुहुन्छ। उहाँले फेरि केही बोल्यो केही चुक्यो भनेपछि यो पछि प्रधानमन्त्री हुन पाइन्न भन्ने लोभमा छ उहाँको होइन। एकजना फेरि बोलेर डुबाउनुहुन्छ, एकजना चाहिँ बोल्दैन बोलेर डुबाउनुहुन्छ, फेरि यहाँ समस्या यो पनि छ कि। र यसमा के हो भनेपछि यदि लिडरसिपले बदमासी गरिरहेछ, लिडरसिपको नियत राम्रो छैन भनेपछि जुन तपाईँले नाम लिनुभयो, चाहे त्यो कङ्ग्रेसमा होलान् चाहे एमालेमा होलान्, त्यो तहका नेताहरू त ओपनली बाहिर आउनु पऱ्यो नि त। र अहिलेको तपाईँको जनताको सरकार भनेको बेथिति हो नि त। त्यही कारणले सबभन्दा अनपपुलरिटी अहिले केही नेपालमा कोही अनपपुलर कोही छ भने चाहिँ राजनीतिकहरू छ नि त।
त्यो गगन थापाहरूले आफू सत्तामा बस्ने, लाभ हासिल गर्ने, आफ्नालाई बचाउनलाई शक्तिको दुरुपयोग पनि गर्ने, तर फोरममा चाहिँ सुशासनको नारा लगाउने, जनपक्षीय भाषण लगाउने, यो दोहोरो भूमिकालाई के भन्ने?
दोस्रो तेस्रो हो त्यो भन्न मिल्दैन हो। यो चाहिँ यसमा जोगिनुपर्छ, किनकि तपाईँलाई याद होला एक जमाना पुलिसमा हामीहरू सेलिब्रिटीको सिन्ड्रोम आएको थियो कि व्यक्ति राम्रो तर पुलिस खराब भन्ने भाषा एउटा निर्माण भएको थियो कि व्यक्ति राम्रो सङ्गठन कहिले पनि खराब हुँदैन कि व्यक्ति राम्रो भनेपछि तपाईँले सङ्गठनलाई पनि विश्वासयोग्य बनाउनुपर्छ। जस्तै अब एउटा जुन दोस्रो तह तेस्रो तहको व्यक्तिहरू देख्छु म, सेलिब्रिटी जुन सिन्ड्रोम छ नि, उहाँहरूले जुन जनतामा राजनीतिप्रति जो वितृष्णा छाएको छ नि, त्यसलाई चाहिँ नियन्त्रण गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई चाहिँ राजनीतिक भनेको खराब होइन है, देश सञ्चालन गर्ने राजनीतिकले हो भन्ने कुरातिर उहाँहरू अगाडि आउनुपर्छ। यसको लागि सबै मिल्नु पनि पर्छ कि खराब भनेको त नेता हो नि त, राजनीति त खराब होइन नि त। त्यो भाष्य यदि निर्माण गर्नमा उहाँहरूले पनि सहयोग गर्नुहुन्छ भनेपछि भोलि दिन उहाँलाई पनि पार्टी चलाउन गाह्रो हुन्छ। भोलि दिन पनि के हुन्छ भनेपछि जुन अहिले विरोध माथिल्लो तहका नेताले खाइरहेछन् नि या सहिरहेछन् नि, त्यो विरोध उनीहरूले पनि खप्नुपर्ने हुन्छ कि
सर, हामीले आलोचना गर्नको लागि कम्युनिस्टहरू एमाले र माओवादी डिक्टेटर हुन्, यिनीहरूको अन्तर्पार्टी लोकतन्त्र प्रजातन्त्र छैन स्वीकारिदिउँ। केपीको चाहिँ अध्यक्ष उनले ग्रहण गर्दा होस् या प्रचण्ड अनवरत अध्यक्षमै रहँदाखेरिका प्रमाणहरू पर्याप्त छन्। राजावादी राप्रपाहरू जोगिहरूको पार्टी भयो, यहाँनिर उनीहरूको दर्शन र सिद्धान्त छैन, स्वीकारिदिउँ। राप्रपा रविकै एउटा टाउको देखाएर उसको गुण र दोषको आधारमा सती जानु परे पनि तयार, मती भ्रष्ट हुनु परे पनि तयार छ भनेर आरोप लगाइएको छ, त्यस हदसम्म पनि स्वीकारिदिउँ। तर नेपाली काङ्ग्रेसले त आफूलाई प्रजातन्त्रको हिमायती भन्छ सर। अन्तर्पार्टी लोकतन्त्र कहीँ छ र संसारमै लोप भयो भने पनि नेपाली काङ्ग्रेसमा चाहिँ त्यो प्रजातन्त्र रहन्छ भनिन्छ नि। तर खोइ त अनि शेरबहादुरको डिक्टेटरसिप या उनी अधीनस्थहरूको चाहिँ भ्रष्टाचार जन्य यी हरकतहरू निर्वाध मौलाउनु, अनि त्यो प्रजातन्त्र खोइ त त्यहाँ विरोध र त्यस्ता प्रवृत्तिलाई प्रतिस्थापन, यो त मिलीभगत भनेर आरोप लाउन सकिन्छ।
होइन। यो मिल्यो, यो एउटा चिज हामी के बुझ्यौँ भने चाहिँ मैले पहिलादेखि भन्दै आएको कि यहाँ पक्ष विपक्ष राजनीतिमा छँदै छैनन् कि जब स्वार्थ मिल्छ, स्वार्थ मिलेपछि यिनीहरू एउटै हुन्छन् होइन, र लड्ने भनेको सत्ताको लागि मात्रै यिनीहरू, र करप्सनका इस्युजहरूमा होला या तपाईँ यिनीहरू स्वार्थको इस्युमा या पक्ष विपक्ष छैन। नेपालमा यदि विपक्ष छ भनेपछि मैले पहिलादेखि भन्दै आएको मिडिया मात्रै विपक्ष छ कि यहाँ साउथ एसियामा मिडिया एउटा स्ट्रङली उभिएको नेपालमा छ र यही विपक्ष दल हो कि अहिले विपक्ष दल भनेकै मिडिया छ नेपालमा होइन। र अहिले त समस्या कस्तो भइदियो भनेपछि यिनको टाउको दुखाइ सोसियल मिडिया पनि भइरहेको छ नि त अहिले, त्यसैले गर्दा त नियन्त्रण गर्न खोजेको। र अब पार्टीको कुरा गर्नुहुन्छ, पार्टी एउटा के छ भनेपछि तपाईँको कुनै पनि चाँदीको ढ्वाङमा तपाईँले राम्रो चिज पनि राख्न सक्नुहुन्छ, नराम्रो पनि राख्न सक्नुहुन्छ होइन। त्यसले गर्दा मसँग चाँदीको ढ्वाङ छ भन्दैमा तपाईँले त्यसलाई यो के भन्छ बजारीकरण तपाईँले लामो समयसम्म गर्नुहुन्न, किनकि अल्टिमेटली मान्छेले खोलेरै हेर्ने हो कि भित्र। नेपाल यो पोलिटिकल पार्टीको अवस्था त्यही छ नि त, किनकि यसको
बाहिरबाट हेर्दा जलप छ, भित्र हेऱ्यो भने सब घिनलाग्दो छ।
घिनलाग्दो छ कि यो, किनकि हामीले पनि हेरेका हौँ पार्टी, किनकि कङ्ग्रेसको इतिहास त खराब छैन नि त, जुन उद्देश्यले आयो, जुन के भन्छ जुन किसिमले यसको उठान भयो, राम्रो छ नि इतिहास। यो कम्युनिस्टहरूको इतिहास पनि त राम्रो छ नि त, देश विकासको लागि देश निर्माणको लागि नाराहरू पनि राम्रो छ। र पहिला हो राष्ट्रसभाको राम्रो छ,
सबभन्दा राम्रो त रासपाको छ सर। रासपाले त आम युवाहरूको त प्रतिनिधित्व गर्ने अभिव्यक्ति दिएको थियो।
युवाहरूको प्रतिनिधित्व गर्नु हो, तर के भयो भनेपछि त्यो किसिमका आचरण भएन, त्यो किसिमका व्यक्ति भएनन् र त्यो किसिमको पार्टी अगाडि नबढ्दाखेरि जो त्यसमा भएका जुन युवा र पछि आएका नेता जुन भविष्यमा हामीले देखिरहेको छौँ नि, उनीहरूले पनि विरोध नगर्दाखेरिको नगर्दाखेरि यो अवस्थामा आइपुगेको हो कि। यदि
त्यसो भएदेखि सर राजनीतिक दलहरू यो सुशासनको नारा र जनपक्षीय भाषणको आवरणको पर्दा लगाएर भित्रपट्टि घिनलाग्दा आपराधिक हरकत गर्न उद्धत छन् भनेर आरोप लगाइयो भनेदेखि आजको दिनमा सत्य र सही साबित हुन्छ।
बिल्कुल सही, यो सिम्पली सजिलोमा कसरी बुझ्यो भनेपछि तपाईँ स्टेडियममा फुटबल खेल्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, किनकि स्टेडियममा त फुटबल हेर्ने मान्छे बसेका छन् नि, खेलाडीहरूले के भन्यो भनेपछि होइन अब ठुलो पर्दा लगाउँ त्योभित्र फुटबल खेलौँ। अहिले त्यही भइरहेछ कि फुटबल ग्राउन्ड पुरा पर्दाले घेरिदिए, दर्शकहरू बाहिर राखिदिए, फुटबलको गेम चाहिँ भित्र खेलिरहेको छन्।
दर्शकलाई बाहिर राखियो।
भित्र खेल्दाखेरि के भयो भने चाहिँ रेफ्रीलाई पनि बाहिर राखिदिने र आफ्नो किसिमले खेल खेल्ने र बाहिर आएर तपाईँको हरेक कुरा चाहिँ डिक्लेयर गर्ने अवस्था त्यही छ कि अहिले। त्यही अवस्था चाहिँ क्रिएट गरेका छन् पोलिटिकल पार्टीहरूले। एक किसिमको पर्दा गरेका छन्, आफूले चाहेको मान्छे तपाईँको सुरक्षा निकायमा लगेका छन् होइन। अहिले जुन एपिएफको कुरा आइरहेको छ नि, त्यो एपिएफको महिनौदेखि तपाईँको प्रमोसन रोकिरहेको छ कि, किन भनेपछि बुढानीलकण्ठको सर्त जोडे जस्तो त्यहाँ एकजना मान्छेलाई लग्दै नलग्ने जुनियर मान्छेलाई पनि हुँदै नहुने भएपछि त्यो प्रमोसनै रोकेको अवस्था छ। त्यहाँ डिआइजीमा एकजना उहाँको आफन्त कोही होला ज्वाइँ स्वाइँको, उसलाई नलिएर जाँदाखेरिको अवस्थामा होल विभागले प्रमोसन रोकेर बसिरहेको छ। या त के छ भने चाहिँ सुरक्षामा पनि आफ्नो मान्छे लिएर जाने, विकल जस्ता पनि आफ्नो मान्छे लिएर जाने, सबै सुनिल जस्ता पनि आफ्नो मान्छे लिएर जाने, प्राधिकरणमा पनि आफ्नो मान्छे लिएर जाने, कुन ठाउँ बाँकी छ भन्नुहोस् त यिनीहरूले आफ्नो मान्छे लिएर गएर व्यतीत नगरेको
सुनिल जस्ता। सर, त्यसो भएदेखि त तपाईँ यति आरोप र आशंका लगाइसके पछाडि सुनिल पौडेलले करोडौँ भ्रष्टाचार गरे, विकल पौडेलले करोडौँ भ्रष्टाचार गरे, नेपालको चाहिँ दूरसञ्चार क्षेत्रलाई धाराशाही बनाए, यो तहमा पुर्याए भनेदेखि त ती नियुक्ति गर्नेहरू चाहिँ खास अपराधी हुन् कि भन्ने आशंकाबाट चाहिँ पर रहेनन्, त्यो पनि भन्न सकियो।
होइन। आशंका होइन, यहाँ त नियतै भनेको तपाईँको नियुक्ति गर्नेहरू हुन् के,
भनेपछि अन्य क्षेत्रको पनि हविगत त्यही छ।
हकिकत त्यही छ त। किनकि धेरै जस्तो नियुक्ति, किनकि तपाईँले हेर्नुभएको होला, जस्तो मैले धेरै पटक भन्दै आएँ कि तपाईँले सरकार परिवर्तन भएपछि डिजीहरू परिवर्तन हुन्छ नि, कङ्ग्रेस पार्टी भए तपाईँ एउटा अनुहार देख्नुहुन्छ र त्यही अनुहार हरेक ठाउँमा घुमिरहेका हुन्छन् डिजीहरू। किनकि कर्मचारी पनि पीडित छन्, निजामती पनि पीडित छन्। किनकि निजामती तपाईँको सहसचिव एकजना दुईजना छैन भन्नुहोस् त, सयौँ सहसचिव छन् नि। किन माओवादीको टाइममा दुई चारजना सहसचिव मात्रै डुल्छन् भन्नुहोस् त? एकजना सहसचिव म सार्वजनिक रूपमा भन्दैन, तपाईँले पछि नाम भन्नुहोला, तिनी नेपालको कुनै पनि अहिले पनि सहसचिव छन्, कुनै पनि विभाग बाँकी छैन होला तपाईँको। यो के भन्छ इमिग्रेसनदेखि लिएर अर्थका विभागहरूदेखि लिएर के भन्छ उसको विभाग के भन्छ यो पर्यटनदेखि लिएर कुनै विभाग बाँकी छैन। तिनी व्यक्ति आएर फाइदा के भयो त भनेपछि अरू सहसचिव छैनन् भन्नुहोस् त। यदि त्यसरी लिएर गइन्छ भनेपछि कार्यक्षमता पनि छैन, कार्यदक्षता पनि छैन, रिजल्ट पनि केही दिन सकिरहेको छैनन् र लास्टमा उनी एक ठाउँमा डिजी हुँदाखेरि पार्टीको लागि पैसा उठाइदियो भन्ने पनि ब्लेम आयो कि। त्यसले गर्दा यदि त्यस्ता व्यक्तिहरूलाई, कार्यक्षमता नभएका व्यक्तिहरू र रिजल्ट पनि दिन सक्ने व्यक्तिलाई, सरकारी संयन्त्रभित्र भएका व्यक्तिलाई तपाईँले त्यसरी डुलाउनुहुन्छ भनेपछि अरू के भन्छ कार्यक्षमता भएका व्यक्तिहरू के गरिरहेको छन् होला भन्नुहोस् त? त्यो भएपछि तपाईँको नियतमाथि शङ्का लाग्दैन भन्नुहोस् त? र बाहिर
भनेपछि दलहरूले आफूले पत्याएको विश्वास गरेको व्यक्तिलाई नियुक्ति गर्छन् र उसले निर्बाध रूपमा दलका लागि पनि घुस सङ्कलन गरिदिन्छ, केही हिस्सा आफूले अमेरिका सिङ्गापुरमा लगेर पनि राख्छ।
त्यही देखियो नि त, त्यही देखियो नि त। किनकि अख्तियारले गरेका अनुसन्धानले त्यो देखाइरहेछ, त्यो देखाइरहेछ नि त। फेरि कति डिजीले गरेका काम कारवाही, चाहे त्यो लाइसेन्सिङका इस्युजहरू होला होइन, चाहे त्यो लाइसेन्सिङ दिने इस्युजहरू होला, त्यहाँ पनि त्यही भएको छ नि त। योभन्दा पहिला जुन तपाईँले अब उसको कुरा गर्नुभयो, यो के भन्छ यो जुन इन्सुरेन्सको पनि छानबिन भइरहेछ। इन्सुरेन्सको लाइसेन्स बाँड्दाखेरि त्यो बेला पनि घुसै लिएर लाइसेन्सहरू बाँड्यो भन्ने कुराहरू पनि आएको छ नि त। कुन सेक्टर बाँकी छ भन्नुहोस् त? यहाँ कुनै सेक्टर बाँकी छैन। अहिलेको जुन मैले भने तपाईँको
ट्याक्सीको नम्बर प्लेट पनि घुसका आधारमा चाहिँ सिन्डिकेट लगाइएको छ या बाँडिएको छ भन्ने कुरा त मैदानमा छरपष्ट छ सर, त्यहाँसम्म पुगिसक्यो।
हो सर्वस्व हो, त्यसले गर्दा हो एयरपोर्टहरू बनाउँदाखेरिको इस्युजहरू होला, विदेशबाट लोन ल्याउँदाखेरिको इस्युजहरू होला, लोन लिएर लगानी गर्ने ठाउँहरू होला होइन, त्यो ठाउँमा लिएर गएका व्यक्तिहरूको बारेमा पनि चर्चाहरू भइरहेछ। अख्तियारले मुद्दा चलाएका, पुलिसले मुद्दा चलाएका, या तपाईँको उजुरी परेका होइन, या तपाईँले ती बारेमा सरकारले मुद्दा अगाडि बढ्न नखोज्दाखेरि पनि मिडियाले छरपष्ट पारेका, हाम्रो अगाडि त जम्मै छरपष्ट छ नि त।
सर, हामी अन्तिम अन्तिममा छौँ। भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने संवैधानिक अङ्ग हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। त्यसैले गरिदिने अनुसन्धानबाट हामीले न्यायको आभास गर्नुपर्ने या उनीहरू दण्डित हुन्छन् भन्ने आश राख्नुपर्ने अवस्था छ। तथापि उनी पनि आलोचित र शङ्काकै घेरामा रहेका व्यक्ति हुन् भन्ने कुरा त भुटानी शरणार्थी लगायतका विषयमा विभिन्न कोणहरूबाट एमाले नियुक्ति गरेको भन्ने कुराहरू पनि आएको छ। त्यो नियुक्तिका सम्बन्धमा पनि अदालतमा प्रश्न उठेको, 50-52 जना नियुक्ति खाएकाहरू अहिलेसम्म त्यो फैसला नभएर बसिरहेका छन् भन्ने कुरा पनि छ। अब अदालतकै सर्वोच्चकै प्रधान न्यायाधीशहरूमाथि पनि कैयौँ कोणहरूबाट प्रश्नहरू उठे, अदालतले गरेकै कैयौँ फैसलाहरू चाहिँ दूषित मनसायले भएका थिए भन्ने आशंकाको घेरामा रहने गरेका प्रमाणहरू तपाईहरूले भोग्नु पनि भयो, केही कुरा भर्खरै पनि भएका थिए। राजनीतिमाथि पनि त्यस तहको आरोप आशंका गर्नुपर्ने अवस्था विद्यमानै छ। तथापि रवि लामिछाने, छवि र जीवी लगायतका व्यक्तिहरू संलग्न रहेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरूका सम्बन्धमा पनि अनुसन्धान त बढ्यो, तर यो अनुसन्धान थाल्नेहरू नै गनाएकाहरू छन् भनेर फेरि नागरिकहरूले अर्को आशंका गर्नुपर्ने परिबन्ध यथावत छ। मैले टेकबहादुरको विषयमा यहाँलाई लानुभन्दा पहिले मैले छवि रवि लामिछाने जस्तै उनी जोडिएका उस्तै प्रकरण रूपन्देही जिल्ला अदालतले उनलाई चाहिँ पूर्वपक्षको लागि छविलाई चाहिँ जेल चलाने गरिदियो, रविलाई चाहिँ 1 करोड रुपैयाँ धरौटीमा छोड्ने आदेश गरिदियो। यो के यो सामान्य फैसलाको प्रक्रिया हो या फेरि पनि आशंका गर्नुपर्छ सर?
होइन, यसमा पछि आउला। पहिला तपाईँको जुन योभन्दा पहिला कुरा गर्नु त्यसमा आउँ कि पहिला एउटा अलिकति आशा मान्ने ठाउँ पनि के छ, एक ठाउँ एक जमाना कस्तो थियो भनेपछि केही समय पहिला, किनकि अहिले तपाईँको त्यो अध्ययनले पनि देखाएको छ कि अदालतमाथि पनि धेरै प्रश्न चिन्हहरू हरेक फैसलामा चाहिँ प्रश्न चिन्ह खडा गर्थे नि पहिला। प्रहरीले गरेको काम कार्य पनि विश्वास थिएन, अख्तियारले पनि तपाईँको त्यतिको थियो। तर एक टाइमपछि एउटा अनुसन्धानले पनि देखाएको छ तपाईँको हल्का विश्वसनीयता बढेको देखिरहेको छ कि, चाहे त्यो अदालतको होला, चाहे त्यो अख्तियारको होला, चाहे त्यो प्रहरीको होला, त्यो अनुसन्धानले देखाएको कुरा त्यो के भन्छ त्यो रिसर्चै भएको छ,
नागरिकहरूको सचेतना बढेको हुनाले अविश्वास बढेको हो कि भन्ने जस्तो लागे पनि तथ्याङ्कले चाहिँ विश्वास बढ्दै गएको देखिन्छ, प्रमाण पनि त्यो तहमा आयो भनौँ न।
भएको छ देखिन्छ। किनकि तपाईँले हो त्यो प्रमाण आयो, किनकि अदालतले गरेका निर्णयहरू हामीहरू हेरौँ या इभन अख्तियारले जुन किसिमको पहिलाको खालि यो छ नि यो घुस लेनदेनमा समातेका स्टिङहरूभन्दा पनि अब विकलहरूको तहमा पनि आएर के भन्छ सिङ्गापुर, दुबई तह पनि प्रवेश, अमेरिका तह पनि तपाईँ प्रवेश गरेकोले के छ भनेपछि हामी कहीँ न कहीँ समस्या भए तापनि पोजिटिभ वेमा गइरहेछ भन्ने पनि इन्डिकेसन यो हो।
अमेरिका
इभन प्रहरीले गरेको इन्भेस्टिगेसन हामीहरू हेरौँ न, कहीँ न कहीँ पोजिटिभ वेमा गइरहेको छौँ भन्ने पनि सब त्यो राजनीतिक तहमा बदमासी होला जे होला, तर यी निकायहरू के निकै गइरहेछन्, कहीँ न कहीँ बढिरहेछन् भन्ने एउटा त्यो भयो। अब रविजीको हकमा कुरा गर्दाखेरि यो मैले पहिलादेखि भन्दै आएको कुरा हो कि सबभन्दा पहिला कुरा के बुझ्यो भनेपछि 5वटा जिल्लामा अपराध भएको छ, सबै अपराधलाई एउटै बास्केटमा हेर्ने हाम्रा जुन चलन छ त्यो त्यसरी हेर्नु हुन भन्छु म, किनकि हरेक ठाउँको अपराधको तपाईँको नेचर फरक फरक छ र हरेक ठाउँको अपराधको ग्राभिटी फरक फरक छ। एउटा त्यसमा हामी प्रश्न हौँ पहिला कुरा। र दोस्रो कुरा के छ भनेपछि 4जना 5जना या ग्रुपमा जतिले मिलेर अपराध गरेका छन् सबैको अपराधको ग्राभिटी पनि एउटा छैन, होइन। त्यसले गर्दा के छ भनेपछि अब जस्तै तपाईँले हेर्नुभयो पोखरामा भयो र काठमाडौँ कोषमा भयो, होइन, कति ठाउँमा के छ सरकारी यो महाधिवक्ता कार्यालयले पुनरावेदनमा गइरहेको छ चित्त नबुझेर जिल्लाको, होइन। अब कति ठाउँमा के छ भनेपछि रविजी लगायतका अरू अरू हुनुहुन्छ, उहाँहरू पुनरावेदनमा गइराख्नु भएको छ। र अब के छ भने चाहिँ हाम्रो छवि उहाँलाई पनि चित्त नबुझ्ला, होइन, उहाँ पनि पुनरावेदन जानुहुन्छ होला। अब यसको त बाटो सिम्पली के हो भने चाहिँ एउटालाई एउटै बास्केट नहालेर हेरौँ सबै व्यक्तिलाई र सबै अपराधलाई, एउटा कुरा त्यो। र अर्को कुरा के हो भनेपछि अब भयो त भयो फैसला, अब त्यो फैसला विरुद्ध फैसलालाई निकास दिने भनेको त माथिल्लो तहले हो, पुनरावेदनबाट के आउला तपाईँले चित्त नबुझ्ला फेरि जाने सर्वोच्च भयो।
त्यो त अब फैसलाका प्रक्रियाहरू भए। अहिले रवि लामिछानेकै निलम्बनको विषयमा कानुनका विभिन्न विधि व्यवस्थाहरूलाई विवेचना गर्ने ट्रेन्ड चलेको छ, बहस चलिरहेको छ। त्यसलाई विवेचना गर्दै के भन्छन् एक थरीले भने तपाईँहरू जस्तो प्रहरी या अन्य राष्ट्रसेवक कर्मचारी हो भनेदेखि सम्पत्ति शुद्धिकरणको कसुरमा जोडिसके पछाडि उसको पद निलम्बनमा स्वतः जान्छ। त्यो भनेको सम्पत्ति शुद्धिकरणको दफा 33 के अरे दफा 27 बमोजिम भनिएको छ। तर सांसद भएको हुनाले रवि लामिछाने हुन् या टेकबहादुरले हिजो काङ्ग्रेसका सांसद उनले अदालतको आदेशबाट उन्मुक्ति पाइसके, फुली लगाएर हिँडिरहेका छन्, उनी हुन्। उनीहरूलाई चाहिँ विशेष छुट दिने गरिकन बनेको प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को व्यवस्था अनुसार उनीहरूको चाहिँ पद निलम्बन हुँदैन भन्ने जुन एउटा वकालत गर्ने ट्रेन्ड चलेको छ, बचाउ गर्दैछन् राजनीतिक वृत्तहरूबाट, सबैले होइन केहीले, स्वार्थ समूहले या त्यसलाई बुझ्ने या स्वीकार्ने समूहले, आफ्नो मत त्यसतर्फ ढल्किएको समूहले त्यसरी गरिरहेका छन्। त्यसै गरी रवि लामिछाने पूर्व गृहमन्त्री एउटा रासपाको नेता भएको हुनाले चाहिँ उनलाई धरोटीमा छोडियो र छवि चाहिँ नेपाल प्रहरीका पूर्व डीआईजी भएको हुनाले र सांसद मन्त्री नभएको हुनाले उनलाई चाहिँ पूर्वपक्षको लागि जेल पठाइयो कि त्यो विवेचना सर्वसाधारणको आँखाबाट हेर्दाखेरि तपाईँ पनि भनिदिनुहोस् न, सामान्य नागरिक, यसमा त्यो कहीँ कतै गन्ध आउँछ?
होइन, मैले त्यसरी हेर्दैन। मैले तपाईँलाई भने किनकि अब हामीले डिटेल हाम्रो यहाँ के छ भने समाचार पढेर, व्यक्तिको सुनेर, युट्युब सुनेर धारणा बनाउने चलन छ कि हाम्रो यहाँ। एउटा के हुन्छ भने चाहिँ मैले तपाईँलाई अघि भने व्यक्तिको जिम्मेवारी दायित्व फरक फरक भएकोले जबसम्म तपाईँले होल मिसिल हेर्नु तपाईँले त्यो बेलासम्म भन्न सक्नुहुन्न, एउटा कुरा त्यो भयो होइन। र अर्को मैले योभन्दा पहिला पनि कतिले सोध्नु भएको थियो, त्यो मेरो धारणा गलत हुन सक्ला जुन रविजीको निलम्बनको विषयमा छ नि। मेरो ब्याकग्राउन्ड फेरि ल होइन, हामी त अनुसन्धानकर्ता हो नि। अनुसन्धानकर्ता भएको हिसाबले हामीले थाहा पाएको लागु औषध नियन्त्रण ऐन भनेको त विशेष ऐन हो कि यो मलाई जहाँसम्म लाग्छ तपाईँको यो मनी लन्ड्रिङ एक्ट चाहिँ यो पनि विशेष ऐन हो कि। विशेष ऐनमा भएको व्यवस्थाले साधारण ऐनमा भएको व्यवस्थाले काट्छ, हामीले थाहा पाएको त्यही हो।
त्यसो त प्रतिनिधि सभा नियमावली त ऐन पनि होइन
यो त नियमावली हो होइन। त्यसले गर्दा के छ भनेपछि त्यसमा भएको व्यवस्था नै मानिन्छ कि, त्यसले गर्दा मलाई मानिन्छ मलाई
मानिन्छ। तर टेकबहादुर गुरुङ काङ्ग्रेसका चाहिँ सांसद सर्वोच्च अदालतकै फैसलाबाट फुली लगाएर संसदको नेता भएर हिँडिरहेका छन् त सर।
र अर्को त्यो होइन, त्यो फेरि त्यो अर्को ऐन हो, त्यो ऐनको व्यवस्था मलाई थाहा छैन। फेरि भ्रष्टाचार सम्बन्धी ऐनको हो, त्यो ऐनमा भयो र हो
त्यो त भ्रष्टाचार निवारण ऐनको दफा 33 को व्यवस्था, अक्षर दायाँ बायाँ छ, भाषा फरक छ, तर सार एउटै छ। सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार निवारण ऐनको त्यो दफा 33
होइन, त्यो ऐन त फरक भयो नि त। त्यसले गर्दा मलाई त्यो ऐन विशेष ऐन हो कि व्यवस्था होइन मलाई थाहा छैन। र त्यो हकमा पनि तपाईँलाई थाहा होला अहिले सर्वोच्चमा गइरहेछ नि त, सर्वोच्च गएकोले को हकमा सर्वोच्च गइरहेछ।
टेकबहादुरको हो, पुनरावलोकनमा गयो।
गएपछि मलाई लाग्छ, मलाई जहाँसम्म लाग्छ उहाँको फेभरमा हुँदैन कि जस्तो लाग्छ मलाई कि, किनकि उहाँको फेभरमा हुन साथ के हुन्छ भनेपछि धेरै जसो ऐनलाई त्यसले असर गर्छ कि, त्यसले धेरै जसो अपराधहरूलाई असर गर्छ। खास गरी जुन अख्तियारका जुन इस्युजहरू छ नि मुद्दाहरू, त्यसमा असर गर्ने भएकोले उहाँको फेभर आउँदैन कि जस्तो लाग्छ मलाई हो।
तपाईँलाई त्यस्तो लाग्छ, तर त्यो फैसलाको
तर मैले भन्न खोजेको के भनेपछि जो रविजीको हकमा के भनेपछि यो जुन विशेष ऐन भएकोले, किनकि त्यहाँ फेरि हाम्रो महासचिव पनि फेरि कानुन ब्याकग्राउन्डकै हुनुहुन्छ कि उहाँ, जुन अहिले हाम्रो संसदको जुन महासचिव हुनुहुन्छ नि उहाँ त डेपुटी एटर्नी जेनरल हो नि त, उहाँ डेपुटी एटर्नी जेनरल हो, कानुनमा खेलेको, कानुन खेलाएको र कानुनमा लामो समयसम्म बसेर सरकारकै के भन्छ लिगल एडभाइजर भएर बसेको मान्छे, उहाँले त त्यति कुरा बुझ्नुभयो होला नि त जस्तो लाग्छ मलाई।
संसदको महासचिव।
कारण यो हो कि जस्तो लाग्छ मलाई, थाहा छैन मलाई के कारण हो होइन।
अब कारणकै कुरा गर्ने हो भनेदेखि टेकबहादुर गुरुङ र रवि लामिछानेको प्रकरण उस्तै उस्तै देखिन्छ। टेकबहादुर चाहिँ सर्वोच्च अदालतकै आदेशबाट उनी सांसद पद निलम्बनबाट फुकुवा भए। उनका सम्बन्धमा फेरि अहिले टेकबहादुरको निलम्बन चाहिँ कायमै राख्नुपर्छ भनेर सर्वोच्चमा अर्को पुनरावलोकन गएको छ अख्तियारको मुद्दाका आधारमा। अब त्यसको फैसला के आउँछ थाहा छैन, तर टेकबहादुरको निलम्बन फुकुवा गर्दाखेरि सर्वोच्च अदालतले गरेको फैसलाका मुख्य मुख्य कुरा भनेको टेकबहादुरले गरेको भ्रष्टाचार जो प्रमाणित गरेको छ, 1 करोड 21 लाख रुपियाँ उनले जरिवाना तिरेको भए तापनि विशेष अदालतको फैसलाबाट तिरेको हुनाले त्यतिसम्मलाई चाहिँ यो नैतिक पतन हुने कसुर नगरेको भन्ने शब्द त्यहाँ सारमा भन्दैछु है, सर्वोच्च अदालतको फैसलामा उल्लेख छ। सर्वोच्च अदालतले अर्को के भनिदियो भने उनका सम्बन्धमा सांसद भएको हुनाले उनका सम्बन्धमा कारबाहीको चाहिँ निलम्बन फुकुवा गर्ने या नगर्ने, निलम्बन गर्ने या नगर्ने भन्ने सम्बन्धमा यो भ्रष्टाचार निवारण ऐनको चाहिँ दफा 33 होइन कि प्रतिनिधि सभा नियमावलीको चाहिँ व्यवस्था लागू हुनुपर्छ सांसदहरूका हकमा भनेर फुक्का गरिदियो। अहिले त्यसका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कैयौँ नजिरहरू रहेछ सर्वोच्चबाटै भएका फैसलाहरू, यस्ता कसुरमा चाहिँ नि जोडिएकाहरूको चाहिँ निलम्बन कायमै रहेको एउटा मात्रै नजिर स्थापित गरिदियो। यस्ता कसुरमा निलम्बित भएका व्यक्तिको चाहिँ निलम्बन फुकुवा गरिदिनु भनेर यो पछिल्लो सर्वोच्चको फैसला आएको छ नि। मैले जोड्न यहाँ चाहे अदालतहरूको चाहिँ अब मानहानिसँग आकर्षित नहोस्, अज्ञानता हो या नागरिक चाहिँ एउटा असन्तुष्टि या बुझाइको कमीले पनि हुनसक्छ, म पनि त्यही किताबमा परेछु कि भने जस्तो अदालतका केही फैसलाहरू पनि कहीँ कतै चित्त नबुझ्ने खालको, बुझ्दाखेरि पनि त्यस्तो खालको आएको हुनाले आशंकै आशंकाका सर्वत्र यत्र तत्र त्यस्तो पनि भाष्य निर्माण हुने चिन्ता बढेर गयो सर।
फेरि त्यो हुँदैन। एउटा के हो भने तपाईँ कानुन भनेको 2 4 2 + 2 4 2 2 र 4 हुँदैन नि त कानुन कहिले पनि होइन। यो त के हो भने चाहिँ बहस र तथ्यहरू जुन छ नि त्यसलाई टेकेर हुने हो। फेरि सबै व्यक्तिको सोच्ने या उसले जुन अब्जर्भेसन गर्ने क्षमता पनि फरक फरक हुन्छ नि त। तपाईँले कुनै चिजलाई हेर्दाखेरि एक किसिमले हेर्नुहुन्छ, मैले हेर्दाखेरि एक किसिमले हेर्छु, या मैले हेर्दाखेरि एक किसिमले अर्थ आउने, तपाईँले हेर्दाखेरि एक किसिमले अर्थ आउने हुन्छ। त्यसैले मैले भने नि हामीले हेर्दाखेरि अलग अलग अर्थ आए तापनि कतिवटा नजिरहरू टेक्निक कारण पनि त्यो हो नि त। किनकि मेरो फेरि ब्याकग्राउन्ड कानुन नभएकोले मैले कानुनमा धेरै प्रवेश गर्न सक्दैन। यो मेरो खालि दृष्टि ऊ मेरो भएकोले हो,
मेरो चाहिँ बुझाइ क्या, स्थापित दशौं नजिरहरूलाई नजरअन्दाज गर्यो सर्वोच्च अदालतले टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्ने फैसला गर्दै गर्दा र कहीँ कतै नभएको नजिर चाहिँ स्थापित गरिदियो भन्ने आलोचना भएको थियो र यसै आलोचनाको जवाबमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेकबहादुरको सम्बन्धमा सर्वोच्चले गरेको फैसला चाहिँ गैर संवैधानिक छ, गैर कानुनी छ, यो सरासर गलत छ भनेर अवहेलना के अरे पुनरावलोकनका लागि गरेको छ।
फेरि ठिक हो।
मैले भन्न चाहेँ सर्वोच्च अदालतले त गरेन, त्यो त निर्जीव घरले त गरेन नि, तर फैसला गर्ने व्यक्ति र पात्रहरूले चाहिँ किन हामी जस्तालाई चाहिँ सामान्य चेतना भएका मान्छेलाई पनि चित्त नबुझ्ने गरी फैसला गरिदिन्छन्?
फेरि यो होइन, एउटा के हुन्छ भने मैले तपाईँलाई भने नि व्यक्तिहरूले गर्ने हो नि त। यदि कम्प्युटर भएको भए कम्प्युटरले त एउटा प्रिन्ट निकालिदिने, त्यो छुट्टै कुरा हुन्थ्यो होइन, दायाँ बायाँ। र कानुनमा त स्पेस हुन्छ नि त, कानुनमा स्पेस पनि हुन्छ एउटा, र कानुनको बुझाइ पनि फेरि व्यक्ति व्यक्तिमा फरक हुन्छ र कानुनको जुन डेलिभरी छ व्यक्ति व्यक्तिबाट फरक पनि आफ्नो आफ्नो दृष्टिकोण हो नि यो त। किन तपाईँले हेर्नु भएको छैन, यो कतिवटा फैसला हुँदाखेरि तिनजना श्रीमानमा अलग अलग फैसलाहरू आउँछ नि त। त्यसलाई अन्यथा पनि लिनुहुन्न जस्तो लाग्छ मलाई, किनकि कानुनलाई रिड गर्दाखेरि या कानुनको बारेमा फैसला गर्दाखेरि दृष्टिकोण फरक हुनसक्छ कि तपाईँले चित्त नबुझ्न सक्ला त्यो होइन। यो मेरो दृष्टिकोण हो है, किनकि म फेरि कानुनको ब्याकग्राउन्ड पनि होइन, मेरो त्यो मेरो दृष्टिकोण हो। किनकि हामीले हेरेका छौँ नि, 7 बेन्च भन्छ, 7 बेन्चमा 3 जनाको एउटा दृष्टिकोण छ, 2 जनाको एउटा दृष्टिकोण छ, फरक हुन्छ नि दृष्टिकोणहरू। किनकि व्यक्तिले गर्ने भएकोले व्यक्तिको त आफ्नो आफ्नो कन्साइन्स छ नि त, उसको आफ्नो आफ्नो दृष्टि आफ्नै किसिमले हेर्छ। त्यसैले गर्दा के हो भनेपछि
कहीँ त्यो व्यक्तिले गर्ने कुरा त भयो, कहीँ कतै व्यक्तिको दुराशय पो पस्यो कि
होइन, दुराशा पनि हुन सक्ला, व्यक्तिको दृष्टिकोण पनि हुन सक्ला, त्यो छुट्टै अलग अलग कुराहरू हुन् कि। त्यसले गर्दाखेरि छ नि त, अब जस्तै अदालतमा पनि, सर्वोच्च अदालतमा पनि एक बेन्चको होला, दुई बेन्चको होला, फुल बेन्चका कुराहरू छ नि त। यदि ती कुरा सिङ्गल बेन्चहरूमा पनि तपाईँको शङ्का भयो या दुईजनाले गरेको उसमा पनि तपाईँको
संयुक्तमा पनि शङ्का भयो
हो दृष्टिकोण फरक हुनसक्छ व्यक्तिको। जस्तो तपाईँ र म बसौँ न, अहिले कुनै पनि इस्यु एउटा हेरौँ, तपाईँको र मेरो दृष्टिकोण फरक हुन्छ, अदालतमै त्यही हुन्छ। त्यसले गर्दा त हो 3 जनाको बेन्च गरिदिने या 7 जनाको बेन्च गर्दाखेरि के हुन्छ भनेपछि त्यो मेजोरिटीले जित्छ। त्यहाँ मेजोरिटीमा त तपाईँको गऱ्यो भने तपाईँले चित्त बुझ्ला नबुझ्ला, तर मेजोरिटीको त तपाईँले मान्नु पऱ्यो नि त, पऱ्यो होइन।
पर्यो।
त्यसले गर्दा यसो पनि हामी
मैले शङ्का यहाँ जोड्न चाहेँ, न्यायालयभित्र कहीँ कतै हामीले आशंका गर्ने प्रवृत्तिको घुसपेट त भएन?
होइन, शङ्का हामीमा पनि एकदम बढी भयो कि हाम्रो, किनकि यहाँ समस्या के भइदियो भनेपछि हामीले जस्तै यो आज तक जस्तो लाग्न थाल्यो कि तपाईँले के समाचार हेर्नु, तपाईँले चाहेको समाचार हामी देखाउँछौँ भने जस्तो भयो कि आज तकको। या हाम्रो के भइदियो भनेपछि कुनै पनि इस्यु भएपछि न्युज पेपर खोल्दाखेरि पनि अहिले समाजमा नकारात्मकता बढेको छ है। यसो दोष चाहिँ म कम्प्लिटली के दिन्छु भनेपछि गभर्मेन्टकोले यो राजनीतिकहरूले गरेको व्यक्तित्वलाई दोष दिन्छु। तपाईँले समाचार खोल्दाखेरि पनि आफूले चाहेको समाचार यदि आयो भने तपाईँले पढ्न मजा आउँछ, यदि आफूले चाहेको समाचार मैले न्युज पेपर च्यातेको देखेको छु कि मैले मान्छेहरूलाई मन परेन उसलाई, उसले न्युज पेपर च्यातेको देखेको छु मैले साथीहरूलाई यहाँ, यस्तो पनि समाचार हुन्छ, न्युज पेपर च्यातिदियो कि धेरै
त्यो सत्य भए पनि उसलाई मन परेन। त्यसो भयो सर, आशंका नगरौँ, यसको निवारण पुनरावलोकनमा गएको छ, विशेष प्रक्रिया हो, सबै मुद्दा पुनरावलोकनमा पनि जाँदैन।
हो जाँदैन
यसको अर्थ विशेष काहीँ त्रुटि भएको छ कि भन्ने कुरा फेरि सर्वोच्चले विवेचना या त्यो बुझेको पनि हुनसक्छ, यसकारण पुनरावलोकनमा गयो टेकबहादुरको प्रकरण होइन, त्यहाँसम्म हामी उ गरौँ।
हो हो।
अब चाहिँ सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानको एउटा अभिव्यक्ति सार्वजनिक भएको छ। हिजो मैले एउटा फैसला गर्दै गर्दा, म सहितको बेन्चले फैसला गर्दै गर्दा संसद विघटनसँग सम्बन्धित थियो। त्यस बेला चाहिँ ठुलो संशयको सामना गर्नु परेको थियो। तपाईँलाई थप बाँच्न इच्छा चाहना छ कि छैन भन्ने सम्मका पनि कुराहरू आए। तँलाई प्रधान न्यायाधीश हुने लोभ छ कि छैन, त्यो आश छ कि छैन, त्यहाँ बन्ने कि नबन्ने, ज्यानको पनि माया छ, प्रधानमन्त्री के अरे प्रधान न्यायाधीश पनि बन्ने हो भनेदेखि आफूले गर्ने फैसलाहरूमा विशेष रूपमा चाहिँ भूमिका निर्वाह गर्नु पर्यो भन्ने खालका कुराहरू पनि आएका थिए। मैले सारा कुरालाई प्रवाह गरिनँ भन्ने उनको अभिव्यक्ति आएको छ, यस बेला आएको छ। उनी अब प्रकाशमान सिंह राउत प्रधान न्यायाधीश पछाडि उनी प्रधान न्यायाधीश हुने लाइनमा छिन्। यो अभिव्यक्ति घटना र विषयवस्तु र तमाम अदालतबाट हुने फैसलाका सम्बन्धमा हामीले गर्ने विवेचना, आशंका या हुने गरेको आलोचना, समर्थन या प्रशंसा सबैलाई जोडेर भन्नुहोस् त, यसको के हो पृष्ठभूमि?
फेरि यो एउटा असुरक्षाको भावना उहाँले किन पाल्नुहुन्न भनेपछि सरकारले उहाँलाई मजाले सुरक्षा दिएको छ कि एउटा सुरक्षा दिवा सरकार छ नि त, दिएको छ। र एउटा चिज के भने तपाईँले पनि आफू पनि सुरक्षित फिल गर्नुपर्ने हुन्छ कि फेरि होइन, दोस्रो कुरा त्यो हो। र अर्को कुरा के हो भनेपछि तपाईँले गरेका फैसलाको बारेमा या तपाईँलाई आउने दबावको बारेमा पब्लिकली धेरै गर्नु पनि हुँदैन कि यो कुराहरू। किन गर्नुहुन्न भनेपछि यी तपाईँका काम कारवाहीका पार्ट हुन् के तपाईँ, किनकि हामी पनि जिम्मेवारी बस्दाखेरि कतिले चाहिँ आफूलाई आएको दबाव प्रभाव फलानाले फोन गर्यो फलानाले फोन गर्यो भनेर हल्ला गर्ने बानी छ होइन। यो के हो भनेपछि तपाईँका जागिरका पार्ट हुन्। तपाईँलाई मन्त्रीले बोलाउने, तपाईँलाई मन्त्रीले भन्ने, कसैले चासो लिने, कसैले धम्काउने, यो पार्टै हुन् कि तपाईँको जागिर।
कसैलाई धम्क्याउने, लोभ देखाउने,
या तपाईँ जागिर नखानुहोस् होइन, किनकि हामीहरू पनि प्रहरी हुँदाखेरि प्रहरी पनि धम्काउँछ नि त, कतिको बानी के हुन्छ होइन, मैले चाहिँ फलाना मन्त्रीलाई तह ठिक पारेँ देखेको छु नि हामीले, कुनै कुनै कसलाई ठिक पारेँ, मलाई कुनै कसले के गरेर ठिक पारेँ। यो त के हो भने तपाईँलाई दबाव प्रभाव आउने या यस्तो गर्ने उस्तो गर्ने भन्ने तपाईँको त्यो तपाईँ जागिरका पार्ट हुन् के। त्यसले गर्दा के हो भने
नेपाल जस्तो देशको त नियति पनि हो भन्न सकिन्छ।
होइन, यो अमेरिका जस्तो ठाउँमा त दबाव प्रभाव आउँछन् होइन। तपाईँले अहिले ट्रम्पको हेर्नु भएन, उसको विपक्षमा अनुसन्धान गर्नेहरू जम्मैले जागिरबाट निकालिदियो कि। अमेरिका जस्तो ठाउँमा त्यस्तो हुन्छ भनेपछि नेपालमा त तपाईँको जागिर त सिक्योर छ नि त। अमेरिकामा भोलिको दिन कसको जागिर जान्छ थाहा छैन त्यहाँ। नेपालमा तपाईँको जागिर खान त्यति सजिलो छैन नि त होइन। एउटा कुरा त्यो। र अर्को के भनेपछि जागिरको सिलसिलामा या आफ्नो करियरसँग आफ्नो प्रोफेसनसँग जोडेका कुराहरूमा धेरै कुरा पब्लिक पनि गरिदिनु हुन्न या कुनै असुरक्षा भयो कि, किनकि तपाईँ अब उहाँकोले भन्नुभन्दा पनि म पुलिसमा या निजामती कर्मचारीहरूतिर हुन्छ नि, कुनै एउटा रेस हुन्छ, एउटा रेसमा 3 जना 4 जना दौडेका हुन्छन् कि सबैले आफ्नो आफ्नो स्टोरीहरू भनिरहेका हुन्छ नि त। त्यो त के हो भनेपछि तपाईँलाई आफूमाथि विश्वास, मैले उहाँको पाला भनेको होइन, मैले यो निजामती या पुलिसतिर भन्नु खोजेको, आफूमा कन्फिडेन्स तपाईँलाई हुँदैन या तपाईँ दौडबाट पिछडिन्छु कि जस्तो तपाईँलाई फिल भयो भने तपाईँबाट असुरक्षा कुराहरू बाहिर आउने चलन छ कि हाम्रो यहाँ।
कि प्रधान न्यायाधीश हुने प्रक्रियाबाट कहीँ कतै दायाँ बायाँ गरिन्छ कि भन्ने त खबरदारीका लागि यस बेला ल्याइएको त्यो अनुमान गर्न सकिन्छ।
होइन मलाई यो अदालतको भएकोले मलाई थाहा छैन, किनकि त्यस्तै इस्युजहरू यतातिर हुने भएकोले मैले भनेको मात्रै हो। प्रहरी पनि
अब सर, अब अन्तिममा ठ्याक्कै बिट मारिदिनुहोस्।
हजुर
अब यी विकल्प पौडेल 60 करोडभन्दा बढी घुसको लेनदेन गरेका सबै सिङ्गापुर र अमेरिकामा, घर उतैको नागरिक भएर चाहिँ डिबी लिएर यहाँ जाहिर छोड भारी पुग्ने गरी यहाँबाट पैसा घुस खाने अनि यहाँ छोड्ने बित्तिकै प्लेन चढेर अमेरिका जाने, कानुनबाट मुक्ति पाउने, त्यस पछाडिका अनुसन्धानले छुँदै नछुने त्यो वातावरण पहिले नै तयारी गरिसके पछाडि घुस सङ्कलन गर्न लागेका रहेछन् भन्ने कुरा अख्तियारको त्यो जुन मुद्दाको अभियोजन भनौँ त्यो आरोपपत्रले देखाउँछ। अब नेपालको कानुनले अमेरिका सिङ्गापुरमा रहेका नेपालका भ्रष्टाचारी अपराधी तस्करहरूको पैसा नेपालमा ल्याउन सक्ने तागत विद्यमान अनुसन्धान गर्ने निकायहरूसँग रहेनछ। नेपाल राज्यले त्यो बाटो खोलिदिएको रहेनछ भने अब यो अनुसन्धान त उही चर्चाको लागि चर्चा, प्रमाण पनि अब राज्यले पुर्याउन नसक्ने, प्रमाण नभएपछि अदालतले सफाइ दिने, अमेरिका र सिङ्गापुरमा भएको पैसा अब त्यो घुसको पैसा त्यहीँ रहने भयो, उसको पैसा सुरक्षितै रहने भयो होइन। आजसम्मको हविगत विवेचना गर्ने हो भने
फेरि रहँदैन होला, किनकि तपाईँको एउटा चिज हेरौँ कि यो टेरोरिजमका इस्युजहरू होला, करप्सनका इस्युजहरू होला, या सरकारी जुन सम्पत्तिहरू छ नि लुटेर बाहिर लिएर गएको इस्युजमा पनि तपाईँले प्रपरली अगाडि गर्नुभयो र प्रपरली अरू राष्ट्रसँग तपाईँले सहयोग माग्नुभयो भने ढिलो चाहिँ होला, त्यसलाई रोकेर तपाईँको फिर्ता हुने प्रक्रिया त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन कि।
तपाईँको जीवनमा कुनै घुसियाले विदेशमा लुकाएको पैसा ल्याएको छ?
होइन, हामीले अनुसन्धान गरेका थिएनौँ। मैले होइन, हामीले एउटा खाताको कुनै चेक गरेर हामीले कुनै प्रक्रिया अगाडि बढाउन खोजिरहेको थियौँ, तर त्यो अदालती आदेशहरू माग्दाखेरि त्यो चाहिँ रोकिएको अवस्था छ कि थियो कि त्यसले गर्दा त्यसमा म जान चाहन्न धेरै होइन। त्यसले गर्दा एउटा बाटो त्यो भयो होइन,
भनेपछि अनुसन्धान प्रक्रिया नै यसले पनि प्रभावित गर्यो।
पार्छ पार्छ पार्छ
त्यही प्रमाण जुटाएर अदालतमा पेश गर्नुपर्ने, तर अदालतमा पेश नगरिकनै अदालतको आदेश माग्छ त्यो देशले या त्यो निकायले।
हो निकायले हो हो। अब जस्तो समस्या त्यहाँ भयो।
समस्या त्यहाँ भयो।
अब यहाँ पनि के छ भनेपछि अब अदालती प्रक्रिया भइसकेकोले भोलि दिन कोर्ट अर्डरहरूको इस्युमा त्यति गाह्रो छैन नि, अब त कोर्टले आदेश पनि दिन्छ होला। एउटा कुरा त्यो भयो। र अर्को कुरा जुन तपाईँले थप्नुभयो नि, पिआर भएको व्यक्तिले त नेपालमा त नियुक्ति दिन पाउँदैन नि त सरकारी नियुक्तिहरूमा। त्यो नियुक्ति कसले दियो?
त्यो मान्छे पनि कारवाहीको जिम्मेवारी होला। र यी मान्छेलाई कसको सिफारिसमा लिएर आइयो तपाईँको, होइन, त्यो पनि इम्पोर्टेन्ट होला कि कुराहरू, त्यो आफ्नो ठाउँमा छँदैछ। तर मलाई के लाग्छ भनेपछि जुन म्युचुअल लिगल एसिस्टेन्सको कुराहरू त्यो नहोला र जुन ऐनले नखोलेको व्यवस्थाहरू होला। मलाई के लाग्छ भनेपछि जस्तो लागु औषध नियन्त्रण ऐन भयो, अख्तियारको ऐनले बहिर्क्षेत्रीय अधिकार पनि दिएको छ कि जस्तो लाग्छ मलाई यसले, होइन। त्यसले गर्दा जुन हामीले सजिला बाटाहरू छ नि त्यो प्रक्रियामा अगाडि बढाउँदा हुन्छ कि, किनकि सिङ्गापुर जस्तो देशले, हङकङ जस्तो देशले या तपाईँको जुन जहाँ अलिकति ट्रान्सपेरेन्सी या करप्सनका इस्युहरूलाई अलिक सेन्सिटिभ छ नि यी देशहरू, त्यो देशमा तपाईँ अलिकति कहाँ छ स्पेस, त्यो स्पेस खोजेर तपाईँ अगाडि बढ्यो भने कुनै न कुनै रूपमा त ढिलो चाँडो होला, तर सहयोग चाहिँ आउँछ जस्तो लाग्छ मलाई।
आउँछ होला,
सहयोग चाहिँ पाइन्छ, सहयोग चाहिँ पाइन्छ जस्तो लाग्छ। यो हङकङ भयो, सिङ्गापुर भयो, सहयोग चाहिँ गर्छन् यिनीहरूले जस्तो लाग्छ मलाई त।
उम्किहाल्लान् भन्ने अहिले नै भन्ने स्थितिमा छैन।
लाग्दैन मलाई। यो फेरि करप्सनको के छ भनेपछि तपाईँको करप्सनको फेरि मैले भने नि यो घन्टी बजा जस्तो होइन कि, करप्सन के छ भनेपछि यो खोज्न तपाईँलाई वर्षौँ लाग्छ। जस्तै अब विकलजीको हेर्नुहोस् त, पहिला अनुसन्धान अगाडि बढाए, त्यो पछि अर्को अनुसन्धान पछाडि गयो नि त, यो त दोस्रो हो नि त अनुसन्धान, यो त पौडेलजीको कुन चाहिँ पौडेल पऱ्यो दुईजना कुन चाहिँ गयो, यो त दोस्रो अनुसन्धान हो यो। र अब उनले लुकाएको पैसा, उनले गरेका लगानी, उनले लेयरिङ गरेका, उनले लाउन्ड्रिङ गरेका होलान् कति कुराहरू, त्यो खोज्न त फेरि तपाईँको एक महिना दुई महिना दुई दिनमा लाग्दैन कि त्यो पत्ता। त्यसले गर्दा अख्तियारले के हो भने यसो पनि डिटेलमा फेरि यसो विज्ञताहरू पनि चाहिन्छ, यसमा अनुभव पनि चाहिन्छ, होइन। त्यसको डिटेल इन्भेस्टिगेसन गर्ने भनेको एउटा कुरा छँदैछ। यसमा तपाईँले विदेशी राष्ट्रका सँग सहयोग लिने, त्यो राष्ट्रमा यहाँ पनि छ नि त निकायहरू, त्यहाँका खटेका सुरक्षा निकायहरू तपाईँ साउथ एसियामा पनि छन्, कति नेपालमा पनि बस्छन् कति सुरक्षा निकायका कर्मचारीहरू त्यहाँका, कति इन्डियामा बस्छन्, कति ठाउँ ठाउँमा बस्छन्, उनीहरूबाट पनि तपाईँले टाइप गर्न सकिन्छ कि यस्ता कुरा। त्यसले गर्दा के छ भने यसलाई चाहिँ निरन्तरता दिनु नै जरुरी छ। र जुन तपाईँले भन्नुभयो नि म्युचुअल लिगल एसिस्टेन्सको कुराहरू होला, लगायतका अरू कुराहरू जुन हामीले सुरु गऱ्यौँ, त्यो त फेरि त्यसले त समय लिन्छ, त्यसले
यदि सफलै भयो भने पनि तपाईँको अन्तिम मत भनेको चाहिँ त्यस्ता भ्रष्टहरूलाई नियुक्ति गर्नेहरूको पनि त्यो भ्रष्टाचार प्रकरणमा कहीँ कतै संलग्नता छ कि भन्ने कुरामा पनि अनुसन्धान चाहिँ तेर्सिनुपर्छ।
तलमाथि जानुपर्छ, तलमाथि हो। किनकि एउटा के हुन्छ हो, कुनै पनि इन्भेस्टिगेसन तपाईँले ब्याक ट्र्याक पनि गर्ने चलन छ कि, माथि पनि जानु पऱ्यो नि त नियन्त्रण गर्नुको लागि।
त्यो चाहिँ
भोलिको दिन पनि फेरि त्यस्ता मान्छे नल्याउनु भनेर सबैतिर गर्नुपर्ने हुन्छ नि त, सबैतिर हेर्नुपर्ने हुन्छ।
तलमाथि दायाँ बायाँ सबतिर खोज्नु पर्यो। यदि त्यसो भएन भनेदेखि चाहिँ यो झारो टार्नको लागि भएछ भन्ने कुरालाई पनि बल पुर्याउँछ भन्ने निष्कर्ष निकालौँ।
हो, त्यही हो, त्यो हो।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र नेपालमा भएका तमाम भ्रष्टाचारका प्रकरणहरूका सम्बन्धमा गहन रूपमा छलफल गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।